काठमाडौं महानगरपालिकाको 16 नम्बर वडामा गत निर्वाचनमा नेकपा एमाले 4 सदस्य जित्दा पनि वडाध्यक्ष पदमा नेपाली कांग्रेसका उम्मेद्वार मुकुन्द रिजालले बाजी मारे। 12,308 मत खस्दा रिजालले 4,019 मत ल्याएर दोस्रो कार्यकालका लागि निर्वाचन जितेका थिए। रिजालको मृत्युपछि रिक्त स्थानमा हुन लागेको निर्वाचनमा नेपाली कांग्रेसले देवेन्द्र पाठकलाई उम्मेद्वार बनाएर विरासत जोगाउन लागि परेको छ। गत निर्वाचनमा भन्दा 323 मतदाता थपिँदा यहाँ मतदाता संख्या 21,025 पुगेको छ।
जित्ने आधार अब हाम्रो हिजो चाहिँ स्वर्गीय मुकुन्द रिजालले जुन गर्नुभएको कामहरू छ, हामीले चाहिँ जुन स्तरमा चाहिँ त्यतिखेर चाहिँ मुकुन्द रिजालले कामहरू गर्नुभएको थियो, त्यो नै हाम्रो चाहिँ जितको चाहिँ पहिलो चाहिँ आधार छ। त्यसपछि हाम्रो अर्को आधार भनेको सङ्गठन हो। हामी यो सङ्गठनको कारणले गर्दाखेरि हिजो मुकुन्द दाइले पनि जित्नुभएको थियो। त्यो नै हाम्रो चाहिँ दुईवटा यो मुख्य आधारहरू हो।
अघिल्लो पटक वडाध्यक्षमा पराजित भएका लक्ष्मीरत्न तुलाधरलाई नै एमाले यसपटक पनि उम्मेद्वार बनाएको छ। अघिल्लो पटक तुलाधर 709 मतले पराजित भएका थिए। प्राविधिक कारणले निर्वाचन हारेको दावी गर्दै यसपटक जित निश्चित रहेको तुलाधर बताउँछन्।
लामो समयदेखि यही समाजमा बसेर यही टोलको दाजुभाइ दिदीबहिनी आमा बुवासँग बसेर उहाँहरूको सुख दुःख सँगसँगै हिँडेको र उहाँहरूको चाहिँ विकास निर्माणसँग जोडेको, उहाँहरूको घरायसी समस्यासँग जोडिएर बसेको र यो भनिराख्दाखेरि सोह्रभरिमै म भनेको म एक्लै होइन, हाम्रो एउटा टिमै साथीहरू विभिन्न सङ्घ संस्थाहरू क्लबहरूमा सबै साथीहरू बसेर हामीले सामाजिक काम गरिरहेको आधारमा अहिले हामी चुनावमा जाँदाखेरि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सहज वातावरण बनेको छ।
नेपाली कांग्रेस र नेकपा एमाले जसरी पनि निर्वाचन जित्ने बताइरहँदा यो ओडामा नेकपा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका मिनबहादुर मानन्धर पनि निर्वाचनको नतिजा आफ्नो पक्षमा आउने बताउँछन्। किर्तिपुरको मेयर र 1 र 4 नम्बर ओडामा माओवादी केन्द्रलाई सहयोग गरेको नेकपा यसलाई यहाँ भने माओवादी केन्द्रले समर्थन गरेको छ। त्यसैले माओवादीको र स्वतन्त्र मत समेत आफूलाई आउने भन्दै चुनावको नतिजा आफ्नो पक्षमा आउने उनको तर्क छ।
मेरो चाहिँ माओवादीसँग नै राम्रो सम्बन्ध छ र एमालेको म चाहिँ विगतमा बसेको कारणले गर्दा नि एमालेको साथीहरूले मलाई मत दिनुहुन्छ, मलाई पुरा विश्वास छ। किन भन्दा म चाहिँ एमालेमा बस्दा धेरै सक्रिय भएर गएको छ। उहाँहरूको अलिकति नीति चाहिँ अलिकति काम गराएर उहाँको बोली चाहिँ अलिक फरक भएको कारणले गर्दाखेरि म चाहिँ परिवर्तन भएर चाहिँ पार्टीबाट म चाहिँ एकीकृत समाजवादीमा चाहिँ बसेको छु।
किर्तिपुरको कुनै पनि पदमा उम्मेद्वार नउठाएको रासोपाले काठमाडौं 16मा भने वडाध्यक्षमा उम्मेद्वार मात्र उठाएको छैन, जित्नका लागि सम्पूर्ण शक्ति लगाइरहेको छ। निर्वाचनको नतिजा आफ्नो पक्षमा आउने गरी वडाको सबै घर घरमा पुगेर प्रतिक्रिया लिएको बताउँदै आफ्नो जित निश्चित भएको रासोपा उम्मेद्वारको दावी छ।
मेरो एजेन्डा भनेको अरूहरूको जस्तो ठुल्ठुलो एजेन्डा छैन। मैले स्थानीय स्तर हेर्ने भएको भएर होइन, मैले गर्न सक्ने कामहरूको मैले एजेन्डा बनाएको छु, जुन चाहिँ जनतालाई एकदम आवश्यक छ। त्यही भएर उहाँहरूले मलाई त्यो एजेन्डा हेरेर नै मतदान गर्नुहुन्छ।
तपाईँको एजेन्डा चाहिँ के हो?
हामीलाई स्थानीय स्तरमा चाहिने के हो? हाम्रो खानेपानी, ढल, बिजुली, बत्ती, सिसी क्यामेरा होइन, त्यही चाहिने हो नि। हाम्रो यो ढलहरू बिग्रिया छ, यहाँ सरसफाइ चाहियो, बच्चाहरू खेल्ने एउटा हामीलाई ग्राउन्ड चाहियो, युवाहरूलाई अब एक्सर्साइज गर्ने ठाउँहरू चाहियो होइन, त्यही त हो।
वडाध्यक्षका लागि 19 जनाले यहाँ उम्मेदवारी दिएका थिए, तर एकजनाले नाम फिर्ता लिए भने अर्का एक स्वतन्त्र उम्मेद्वार उठेका प्रकाश पन्तले रासोपाको उम्मेद्वारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गरेका छन्। दलगतबाट 8 जना उम्मेद्वार नै मैदानमा रहँदा अब 9 जना स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। स्वतन्त्र उम्मेद्वार उठेकाहरू पनि निर्वाचनको नतिजा आफ्नै पक्षमा आउने दावी गर्छन्।
स्थानीय निर्वाचनमा स्थानीयको प्रतिनिधित्वको कमी मैले महसुस गरिरहेको थिएँ। स्थानीयको प्रतिनिधित्व पनि म गर्दैछु र एउटा युवाको नेतृत्व पनि गर्दैछु र केही हदमा म बौद्धिक वर्ग पनि मान्छु म, होइन, म एउटा एजुकेटेड मान्छे हुँ र म देश विदेशमा गएर फर्दर स्टडी गरेर आएको पनि हुँ र त्यो देश विदेशको सुख सयल छोडेर पनि यही देशमा के गरौँ भनेर फर्केको मान्छे हुँ। र मैले धेरै कुरो होइन, व्यापार व्यवसाय सामाजिक कार्यमा धेरै नै मैले चाहिँ लगाव राख्दै होइन, त्यसमा इन्भल्भ हुँदै आएको मान्छे हुँ।
सबैभन्दा ठूलो वडाको रूपमा रहेको यो वडामा पुरानो नेवार बस्ती र बसाइसराई गरेर आएका मतदाताको मिश्रण छ। 10वटा मतदान केन्द्र रहेको यहाँ 4000 भन्दा माथि मत ल्याउने उम्मेद्वार नै निर्वाचनमा विजयी हुने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।